नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। आजको यो धौलागिरी संवाद हामीले विशेष गरेर गणतन्त्र दिवसको शुभकामना सहित सञ्चालन गरेका छौँ। 2065 सालमा लामो राजतन्त्रात्मक शासन अन्त्य गरेर सङ्घीय गणतान्त्रिक व्यवस्था सुरु गरिएको थियो। तर यो बीचको समयमा देश सङ्क्रमणकालमा रहेको थियो। जति नागरिकले पाउन पर्ने जे सोचेका थिए त्यो नागरिकहरूले पाएका थिए। यद्यपि अहिले भने संविधान कार्यान्वयन हुने चरणमा रहेको छ। पहिलो जुन स्थानीय तहको निर्वाचन भइसकेको छ र दोस्रो चरणको निर्वाचन यही असार 9 गते घोषणा गरिएको छ। आजको कार्यक्रममा हामीले गणतन्त्र दिवस सँगसँगै पछाडिको राजनीतिक विषयवस्तु र बागलुङ कसरी सम्पन्न हुन सक्छ यस्तै विषयवस्तुमा रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ बसन्त कुमार श्रेष्ठ हुनुहुन्छ। उहाँलाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। Welcome Basantji.
धन्यवाद प्रकाशजी।
बसन्तजी, अब आज गणतन्त्र दिवस, त्यति बेला तपाईँ विद्यार्थी नेता पनि हुनुहुन्थ्यो, आन्दोलनमा सरिक हुनुभयो। आज त्यो दिनलाई स्मरण गर्दा कसरी स्मरण गर्नुहुन्छ?
आज चाहिँ गणतन्त्र दिवस पनि आज चाहिँ धेरै वर्ष बितिसके। म विद्यार्थी जीवनमा त्यो जुन चाहिँ 62-63 को आन्दोलनमा जुन किसिमले आन्दोलनको चाहिँ मैदानमा उभिँदै थिएँ र मलाई यो लोकतान्त्रिक चोकको याद आउँछ, जुन चाहिँ शालिग भत्काउँदाखेरि र ती शालिग भत्काउँदै गर्दाखेरि जुन किसिमको रातदोहोरोको मुद्दा खेद्ने साथीहरू पनि छन्। त्यसले गर्दाखेरि हामी धेरै किसिमका आन्दोलनहरू गऱ्यौँ, तर चाहिँ यो नेपालको लागि, नेपाली जनताको लागि एउटा कोसे ढुङ्गा साबित भएको छ। र मुलुकमा जुन गणतन्त्रको परिकल्पना चाहिँ नेपाली कङ्ग्रेसले गर्दाखेरि नेपालमा गणतन्त्र चाहिँ आउन सक्छ भन्ने कुरालाई कसैले पनि विश्वास गर्दैनन्। जहाँ कि एउटा चाहिँ महानायक गिरिजाप्रसाद कोइरालाले जुन किसिमको एउटा गणतन्त्रको चाहिँ मुद्दालाई अगाडि सार्नुभयो र नेपालमा गणतन्त्र सम्भावना पनि भयो र त्यो आन्दोलनमा हामी जस्ता धेरै हजारौँ युवाहरू चाहिँ त्यो आन्दोलनलाई सफल बनाउन पनि लाग्नुभयो र आज त्यसको चाहिँ प्रतिफल आज मुलुकमा गणतन्त्र लागू भएको छ, लोकतन्त्र आएको छ र आज हामी यो गणतन्त्र मनाउँदै गर्दाखेरि मुलुकमा एउटा चाहिँ नयाँ संविधान बनेर स्थानीय तहको निर्वाचन पनि सम्पन्न भइसकेको छ। पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको छ र आजै मात्र दोस्रो तहको निर्वाचन 9 गतेलाई चाहिँ सारिएको छ। यो अवसरमा म सम्पूर्ण चाहिँ नेपाली जनताहरू, यो टेलिभिजन हेर्नुभएका सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने यो जुन किसिमको यो गणतन्त्र ल्याउनुको लागि सबै नेपालीहरूको जुन किसिमको then छ, यसको लागि सबैलाई हार्दिक धन्यवाद तथा चाहिँ बधाई पनि आज चाहिँ म ज्ञापन गर्न चाहन्छु यो टेलिभिजन मार्फत।
बसन्तजी, गणतन्त्रको लागि आन्दोलन गर्नुभयो, हजुरले सुरुमा पनि जोड्नुभयो जस्तै राज्यको यहाँ शालिग थियो त्यो हटाइयो, अहिले तपाईँ परिपक्व हुनुभयो, बागलुङ नगरपालिकाको मेयरमा चुनाव लड्नुभयो केही दिन पहिला। साँच्चै हिजो जोसमा यी शालिगहरू हटाउने काम त गरिएन कतै, यो शालिगले त केही अप्ठ्यारो पारेको थिएन भन्ने लाग्छ कि लाग्दैन कता कता बसन्तजी?
अवश्य पनि एउटा कुरा के भने आन्दोलनमा जाने बेलामा आन्दोलनको मोर्चामा उभिँदै गर्दाखेरि अब धेरै किसिमका चाहिँ व्यक्तिहरू त्यो आन्दोलनमा सरिक भएका हुन्छन् र त्यो आन्दोलनमा कतिपय कुराहरू घुसपैठ पनि भएका हुन्छन्, त्यस्ता उदाहरणहरू पनि धेरै छन्। र मलाई के लाग्छ भने हामीले विश्वका धेरै देश मुलुकहरूमा घुमेको पनि छु र इतिहासलाई मेट्न हुँदैन। वास्तवमा हामी चाहिँ त्यो लोकतान्त्रिक चोकको चाहिँ त्यो मूर्ति फ्याँक्ने क्रममा चाहिँ त्यो आन्दोलनमा म त्यो मूर्ति फ्याँक्नमा सरिक नभए तापनि त्यो आन्दोलनमा हामी त गणतन्त्रको लागि सरिक भएका थियौँ। तर त्यति बेला जुन युवाहरूको जोसले चाहिँ त्यो मूर्तिहरू फ्याँकियो र पश्चात यो लोकतान्त्रिक चोकको शालिग मात्र होइन अन्यत्रका पनि फ्याँकिए, त्यसलाई चाहिँ हामी संरक्षण गर्न पनि खोजेका हौँ। र चाहिँ अहिले चाहिँ पृथ्वी चोककै कुरा गर्दाखेरि जुन पृथ्वी चोक भनिन्छ आज चाहिँ त्यहाँ चाहिँ लखन चोक नामाकरण भएको छ। यस्ता हिस्ट्रीहरूलाई संरक्षण गर्नु पर्दो रहेछ र चाहिँ पर्छ। हाम्रा भोलिका सन्ततिहरूलाई पनि त्यो किसिमको पहिचान गराउनको लागि पनि त्यस्ता कुराहरूलाई हामीले चाहिँ एउटा म्युजियम बनाएर राख्ने अथवा चाहिँ त्यसको संरक्षण गर्ने गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो धेरै मुलुकहरूमा त्यस्ता कुराहरू छन्। त्यसले गर्दाखेरि अबको दिनहरूमा पनि कमसेकम पनि म्युजियममा पनि त्यो हिस्ट्री सहितका कुराहरू राख्नुपर्छ जस्तो लाग्छ मलाई।
र सँगै त्यो राजाको शालिग हटिसके पछाडि यो बाघको शालिग राख्ने पनि हजुरको भूमिका छ। हजुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला, यस कसरी सोच आयो?
यसमा के छ भने त्यहाँ जब चाहिँ होइन, यसमा चाहिँ के छ भने जब त्यो चाहिँ राजाको शालिग फ्याँकिएपछि त्यहाँ धेरै किसिमका मूर्तिहरू राख्ने चाहिँ पहलहरू भए।
अलि विवादित पनि भयो होइन बसन्तजी?
त्यहाँ चाहिँ धेरै शहीदहरूका कुराहरू पनि आए, धेरै चाहिँ नेताहरूका पनि कुराहरू आए।
त्यसले गर्दाखेरि अलिकति विवादित पनि भयो। र मैले चाहिँ एउटा बागलुङको पहिचानको रूपमा कालिका भगवती माईको वाहन पनि र बागलुङको नामाकरण पनि पहिलाको बाघसँग जोडिएको छ भन्दाखेरि विभिन्न किसिमको जातीय कुराहरूमा मगरहरूको एउटा किसिमको भनाइ छ, हाम्रो चाहिँ पूर्व इतिहासकारहरूको चाहिँ छुट्टै किसिमको छ, साहित्यकारहरूको छुट्टै छ। त्यसले गर्दाखेरि कमसेकम पनि बागलुङको बाघको शालिग राख्दाखेरि त्यो विवाद चाहिँ टुङ्गिन्छ। किनभने त्यो चाहिँ एउटा चाहिँ जनावरमा पनि त्यो एउटा चाहिँ सबैभन्दा राम्रो पशुको रूपमा पनि लिइन्छ, सुन्दर पशुको रूपमा पनि लिइन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो बाघको शालिग राख्दाखेरि बागलुङको पनि पहिचान हुने र सबैलाई पनि चाहिँ त्यो कुराहरू सबैको चाहिँ उसमा अटाउन सक्ने, त्यो हिसाबले चाहिँ हामीले बाघको शालिग त्यसरी राख्यौँ।
अहिले नाम नै बाघको शालिग भइरहेको छ।
हजुर
हामी केही समयपछि फेरि गणतन्त्र अरू राजनीतिक कुरासँग जोड्छौँ। अहिले अलिक ताजा कुरालाई जोडेँ मैले।
हजुर।
बसन्तजी, व्यस्त हुनुभयो, कस्तो रह्यो चुनाव, कतिको दौडधुप भयो?
मैले यो चुनावलाई एउटा चाहिँ मेरो अपर्च्युनिटीको रूपमा पनि लिएको छु, एउटा शिक्षाको रूपमा पनि लिएको छु। र राजनीति गर्ने व्यक्ति निर्वाचनदेखि भाग्नु पनि हुँदैन र हार र जित हुन्छ, त्यो हार र जितलाई सहर्ष स्वीकार्नु पनि पर्छ। र चाहिँ एउटा मैले चाहिँ धेरै नगरवासीको मन जितेँ तर मत जित्न सकेन। म प्राविधिक रूपमा मात्र हारेको, यो निर्वाचनमा हारेको होइन, किनभनेपछि मेरा एजेन्डाहरू हारेका छैनन्। त्यसै गरी मलाई जसले मत दिन चाहनुहुन्थ्यो त्यो कतिपय कुराहरूमा मतदान गर्ने कुरामा प्राविधिक रूपमा चाहिँ मतदान गर्ने अवसरबाट पनि कतिपय वञ्चित हुनुभएको छ। त्यसले गर्दाखेरि पनि मैले मन त जितेको छु तर चाहिँ मत चाहिँ जित्न सकेन। त्यसले गर्दाखेरि यो निर्वाचनले मलाई धेरै कुराको शिक्षा दिएको छ, त्यसरी मैले लिएको छु।
अब बसन्त कुमार श्रेष्ठ सँगसँगै नेपाली काङ्ग्रेस पनि हार्यो होइन? कहाँ चुक्यो काङ्ग्रेस, कहाँनिर चुक्यो? तपाईँ त सँगसँगै हिँड्नुभयो, कार्यक्रममा जानुभयो, अलिक व्यस्तै हुनुभयो। अब पहिलाका चुनावहरू हेर्दा काङ्ग्रेसको राम्रै महत्त्व भएको क्षेत्र यो, दुईवटा सांसदको चुनाव पनि जितेको, सँगसँगै अझ काङ्ग्रेसको गढ बलेवा पनि सँगै मिसिएको, तर यति गर्दा गर्दै पनि काङ्ग्रेस चुक्यो। कहाँनिर चुक्यो बसन्तजी?
मैले अघि नै भनिहालेँ, कङ्ग्रेस चाहिँ एजेन्डामा चुकेको होइन, कङ्ग्रेसले चाहिँ आन्तरिक रूपमा केही कुराहरूमा चुकेको छ कङ्ग्रेस। जस्तै कङ्ग्रेसले चाहिँ हामीलाई टिकट दिने क्रममा अत्यन्त ढिलो चाहिँ टिकट वितरणको कार्यक्रम भयो, जसले गर्दाखेरि पनि हामी धेरै पछाडि भयौँ। प्रतिपक्षी साथीहरू 3 पटक 4 पटकसम्म घर दैलो गरुन्जेलसम्म हाम्रो चाहिँ टिकट कसले पाउँछ भन्ने पनि थाहा थिएन। र त्यति हुँदाहुँदै पनि कङ्ग्रेसबाट टिकट पायो भने मैले चुनाव जित्छु भन्ने मलाई चाहिँ आत्मविश्वास पनि थियो। कङ्ग्रेसको नेताहरूलाई पनि के विश्वास थियो भने बसन्तलाई टिकट दियो भने हामी चाहिँ नगरपालिका हाम्रो हातमा पार्न सक्छौँ। आम पब्लिकको र चाहिँ सर्वे गर्दाखेरि पनि मान्छेले चाहिँ अनुमान गर्दाखेरि पनि बसन्त कुमार श्रेष्ठले चाहिँ चुनाव जित्छ भन्ने कुराको थियो। तर चुनाव चाहिँ यस्तो चिज हो, त्यो मलाई थाहा थियो कि चुनाव चाहिँ मुखले मात्र जित्छ भनेर हुँदैन, पब्लिक मात्र धेरै भएर हुँदैन। प्राविधिक रूपमा जित्नको लागि कुन किसिमको चाहिँ आफ्नो रणनीति अपनाउनु पर्छ, त्यो रणनीतिमा कङ्ग्रेस अहिले फेल खाएको, त्यसलाई मैले चाहिँ सहर्ष स्वीकार्छु। र एउटा कुरा के हो भने चुनाव त हामीले जितेका हौँ, नजितेको भए यत्रो पार्टी मिल्न आवश्यक थिएन। आज चाहिँ एमाले, राप्रपा, राष्ट्रिय जनमोर्चा कतिपय कुराहरूमा कतिपय क्षेत्रहरूमा माओवादीसँग पनि चारवटै पार्टीको चाहिँ आम चाहिँ तपाईँको चाहिँ मिलोमतो भएको छ। त्यो भनेको के हो भने कङ्ग्रेस बलियो छ, कङ्ग्रेस सक्षम छ। मैले टिकट पाइसकेपछि पनि तपाईँको बलेवातिरको चाहिँ तीनवटै वार्डमा चाहिँ तपाईँको पछि माओवादी पनि प्लस भएर चाहिँ थप भयो। त्यसले गर्दाखेरि कङ्ग्रेस अत्यन्त सशक्त छ, बलियो छ, काङ्ग्रेसको एजेन्डा उम्मेदवार बलियो छ, एजेन्डा बलियो छ, त्यो कुरामा कसैलाई दुई मत थिएन। त्यसले गर्दाखेरि पनि हामी चुनाव जित्छौँ भन्ने थियो। र हामी प्राविधिक रूपमा चाहिँ जुन किसिमको कतिपय वडाहरूमा जुन वारेसमा मतदान गरियो त्यसले गर्दाखेरि हामीले त्यो शिक्षा सिकेका छौँ। मलाई के लाग्छ भने विकास भनेको त्यो हो, सबैभन्दा पहिला मान्छेको चेतनाको विकास हुनुपर्छ। जबसम्म हाम्रो चेतनाको विकास हुन सक्दैन, आत्मनिर्भर हुन सकिन्न हामी, तबसम्म हामीले चाहिँ कुनै पनि निर्णय गर्दाखेरि गलत गरिरहेका हुन्छौँ। आज कसैको अधिकार त खोसिएको छ नि। मलाई एकजना आमाले भन्नुभयो, बाबु तिमीलाई भोट हालेको भनेर भन्नु। अनि तपाईँको भोट कसले हाल्नुभयो, आफै हाल्नुभयो आमा भन्दाखेरि सोद्धाखेरि उहाँले भन्नुभयो, मैले त हाल्न सकेन बाबु, मैले त अलि चाहिँ ऊ भएर चाहिँ नातिले चाहिँ लगेर हालिदियो भन्नुभयो। अब नातिले कहाँ हालिदियो त? कतिपय वडामा हामीले चाहिँ अहिले सुन्दैछौँ एकजनाले 50 मतसम्म हालेका पनि उदाहरण छन्। वारेसमा 50 मतसम्म हाल्ने भन्ने कुरा चाहिँ होइन,
तपाईँहरूको त एजेन्ट हुन्थ्यो होला नि, एजेन्टले के हेरेर बस्यो भने एजेन्ट त राख्नु भएको थियो होला नि त काङ्ग्रेसको पनि।
एजेन्ट पनि हामीले नराखेको होइन, एजेन्ट पनि राखेका थियौँ। उहाँहरूको एजेन्ट कति हुन्थ्यो भने चाहिँ 3वटा चारजना एजेन्ट हुन्थ्यो चारवटा पार्टीको, कङ्ग्रेसको एउटा मात्र हुन्थ्यो।
त्यहाँ त त्यो त चुक्यो नि त काङ्ग्रेस होइन।
होइन, त्यही त मैले भन्दैछु। तपाईँको चाहिँ के भने पार्टी चाहिँ उहाँहरू चाहिँ जुन किसिमको चाहिँ मिलेर चाहिँ अगाडि बढ्नुभयो, त्यसले गर्दाखेरि एउटा परिणाम यो पनि हो। मैले चाहिँ यसलाई सरसो स्वीकार्छु।
र बसन्तजी, बागलुङको ट्रेन हेर्दा के अब हरिबहादुर खड्कासँग त्यति बेला युवा जोस हिराबहादुर केसी लड्दा झन्डै झन्डै टिकट पाए पछाडि ल मैले चुनाव जिते जस्तो गर्नुभयो। उहाँलाई पनि अब आफ्नै साथीहरू के कसो भयो, उहाँको राम्रो नतिजा आएन। हजुर पनि टिकट पाइसके पछाडि जसलाई समेट्न पर्ने त्यसलाई समेट्न सक्नु भएन कि ल चुनाव पाएपछि काङ्ग्रेसको गढ त्यसै जितिन्छ भनेर हजुरलाई अलि ओभर कन्फिडेन्ट भयो कि?
त्यो होइन, मलाई ओभर कन्फिडेन्स भन्दा पनि मैले चाहिँ निर्वाचनलाई त्यति हल्का रूपमा चाहिँ लिने मान्छे म होइन। धेरै निर्वाचनहरू मैले चाहिँ हाँकेको पनि छु, धेरै निर्वाचनमा मैले चाहिँ प्रत्यक्ष चाहिँ अनुभूति गरेको छु। तर त्यो अहमताभन्दा पनि मसँग समय भएन। सबैभन्दा महत्त्वपूर्ण कुरा के भने 19 गते नोमिनेसन दर्ता थियो। हामी चाहिँ नोमिनेसनको 2 बजेसम्म हाम्रो चाहिँ उम्मेदवारको चाहिँ को हुने भन्ने कुरा दुविधा थियो। त्यसले गर्दाखेरि पनि अब चाहिँ 2 बजे त्यसपछि डिक्लेयर भएपछि हामी नोमिनेसन दर्तामा लाग्यौँ। त्यसपछि हाम्रो लागि जम्मा 7 दिनको टाइम थियो। 7 दिनभित्र 14वटा वार्ड यो बृहत नगरपालिकामा हामीले भ्याउनु पर्ने थियो। बृहत नगरपालिकामा जाँदाखेरि मैले मेरो घरको आडको छिमेकीलाई मैले भोट माग्नु पाएको छैन। त्यसले गर्दाखेरि मान्छेलाई के हुँदो रहेछ भने एउटा प्रत्यक्ष उम्मेदवारलाई भेटौँ, उम्मेदवारको चाहिँ अनुहार हेरौँ, उम्मेदवारलाई चाहिँ कमसेकम उसको स्वर सुनौँ, उसले के भन्छ भन्ने मान्छेको चाहिँ त्यो सबै चाहिँ नागरिकको त्यो एउटा चाहना हुन्छ। त्यो चाहिँ मैले चाहिँ त्यो किसिमले म घर दैलोमा चाहिँ कसैको घर दैलोमा पुग्न सकेन। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ एउटा अलिकति मप्रति माया भएका मान्छेहरूले पनि यो मान्छेले मलाई नेग्लिजेन्सी गरेको हो कि, मलाई चाहिँ यसले भोट माग्नै आएन भन्ने कुराहरू पनि परेका छन्, त्यो नपरेका होइनन्। अनि त्यसपछि अर्को राष्ट्रिय मुद्दामा पनि अलिकति हामी चाहिँ पछाडि परियो राष्ट्रिय एजेन्डाहरूको विषयमा। त्यसै गरी चाहिँ दोस्रो कुरा चाहिँ यो मतपत्र अहिले नेपाली कङ्ग्रेसको पक्षमा थिएन। किनभनेपछि मतपत्र एउटा किताबको पाना जस्तो थियो, दुई खण्डमा विभाजन थियो। त्यो अलिकति चाहिँ त्यो मतपत्र बनाइने बेलामा अलिकति चाहिँ वैज्ञानिक तरिकाबाट बनाइएको थिएन वास्तवमै कुरा गर्दाखेरि। त्यसले गर्दाखेरि पनि नेपाली कङ्ग्रेसको पक्षको मत तपाईँको प्रतिपक्षमा गएका चाहिँ उदाहरणहरू पनि छन्। ती कारणहरू पनि केही प्रभाव पर्ने कारणहरू पनि छन्, त्यसले गर्दाखेरि पनि हो।
केही प्रभाव पार्ने मत केही फरक? हजुर। अनि
र अनि त्यसपछि अर्को कुरा के भने नगरपालिकाको विषयमा एजेन्डा के हो त? हाम्रो नगरपालिका कस्तो नगरपालिका बन्न सक्छ? अहिलेको चाहिँ जुन किसिमको चाहिँ नगरपालिकालाई दिएको स्थानीय तहको निर्वाचनमा नगरपालिकाको अधिकार कति हुन्छ, मेयरको कति हुन्छ, उपमेयरको कति हुन्छ, वार्डमा अधिकारहरू कति हुन्छन्, कस्ता किसिमका कार्यक्रमहरू अगाडि प्रस्तुत गर्ने, सामाजिक चाहिँ उसमा चाहिँ कति चाहिँ अधिकारहरू हुन्छन्, पूर्वाधारका कुरामा कति अधिकार हुन्छन्, शिक्षा क्षेत्रका कुरा, स्वास्थ्य क्षेत्र, यी एजेन्डाहरू जनतालाई चाहिँ राम्रोसँग बुझाउन नसक्नु तपाईँको राष्ट्रिय रूपमै चाहिँ जनताले वास्तवमै बुझेका छैनन्। हिजोको निर्वाचन जस्तो किसिमले चाहिँ अगाडि बढिरहेको छ, जस्तो किसिमको निर्वाचन हुन्थ्यो त्यही किसिमको निर्वाचनलाई जनताले सोचेका छन्। त्यसले गर्दाखेरि अहिलेको निर्वाचन वास्तवमा धेरै फरक छ र अहिलेको चाहिँ स्थानीय तहमा आउनुभएका मेयर, उपमेयर लगायत चाहिँ जनप्रतिनिधिहरूले अहिले अलिकति चाहिँ सिरियसली सोच्न जरुरी छ भन्ने मलाई लाग्छ। अब काम गर्ने तौर तरिकामा हिजोको भन्दा अलिकति भिन्न किसिमको सोच बनाएर अगाडि बढ्न जरुरी छ। मैले त यही कार्यक्रम मार्फत पनि भन्छु, उहाँहरूलाई धेरै धेरै बधाई पनि छ र अबका दिनहरूमा कार्यक्रम गर्दाखेरि
अब एकछिन पछाडि हामी त्यसलाई पनि जोड्छौँ।
एकदम
अब हजुर युवा कपाल नफुलेको भर्खरैको युवा कति काङ्ग्रेसले त होइन यो केटो भोलि माथि जान्छ कि भनेर काङ्ग्रेसले एउटा ग्रुप चाल्यो त भएदैन भने
हजुर होइन, कङ्ग्रेस पार्टी एउटा कुरा के भने यो कङ्ग्रेसलाई यस्तै किसिमको आरोपहरू आउँछ। कहिलेकाहीँ युवा छैन कङ्ग्रेस पार्टीमा, यो बुढाहरूको पार्टी भनिदिन्छ। हेर्नुहोस्, यो प्रतिपक्षले भन्ने कुराहरू पनि हुन्। कङ्ग्रेस पार्टीले चाहिँ जबकि मलाई चाहिँ मेयरको टिकट दिइसकेपछि नेताहरूले त टिकट त दिइसकियो भनेपछि अनि त्यहाँबाट मलाई चाहिँ जिताउनुको लागि त त्यसमा दुविधै छैन। बरु म हार्दाखेरि भोलि फेरि यसले चाहिँ दाबी गर्न सक्छ। म त जिते भए त 5 वर्षको लागि त म चाहिँ सुरक्षित रूपमा चाहिँ कङ्ग्रेसको तर्फबाट मेयर भइसकेपछि नगरपालिकालाई कस्तो बनाउने, कङ्ग्रेसको राजनीतिलाई कसरी अगाडि बढाउने, भोलिका दिनहरूमा अन्य निर्वाचनलाई कसरी हाँक्ने, त्यो किसिमको चाहिँ दीर्घकालीन सोच ममा हुन्थ्यो नि त। त्यसले गर्दाखेरि कङ्ग्रेसलाई अहिले चाहिँ कङ्ग्रेसका नेताहरूले त्यसो गर्नुभयो भन्ने मलाई लाग्दैन।
बसन्त मात्रै हारेको होइन, काङ्ग्रेस नै हारेको।
एकदम समग्र काङ्ग्रेस हारेको हो। त्यसले त्यसको पीडा चाहिँ जसले मलाई मतदान गर्नुभयो, जसले चाहिँ मप्रति आशा र भरोसा गर्नुभएको थियो, उहाँहरूलाई त्यो किसिमको बरु चिन्ता छ, त्यो लाग्छ मलाई।
हजुरले भन्नुभयो भने अब अरूको चुनाव हाँक्नु भयो होइन, अरूलाई जिताउन अलिक सजिलो, तर आफै चुनाव र अरूलाई चुनाव जिताउँदामा के फरक, कतिको फरक पाउनु?
यसमा चाहिँ धेरै फरक हुँदो रहेछ। एउटा चाहिँ जग्गियामा बसेको चाहिँ दुलाहा जस्तो त्यो उम्मेदवारभन्दा मैले त्यो महसुस गरेको छु।
हजुर।
एउटा पण्डितले चाहिँ यहाँ चाहिँ अक्षता चढाउनु, यहाँ चाहिँ फुल चढाउनु होइन, यसरी स्वयंवर गराउनु भनेर चाहिँ जुन किसिमले चाहिँ एउटा चाहिँ पण्डितले चाहिँ जुन सिकाउँछ दुलाले त्यही गर्छ र चाहिँ त्यो दुलाको जग्गियामा बसेपछि उठ्न मिल्दैन, त्यही किसिमको चाहिँ कन्डिसन मैले चाहिँ आफूलाई पाएँ। र मैले के गर्थेँ भने चाहिँ चुनावी रणनीतिमा प्रतिपक्षको रणनीति के छ, प्रतिपक्षको एजेन्डा के छ, उहाँहरू कहाँ गएर के बोल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो किसिमको ट्रिट गर्नको लागि त्यो किसिमको एउटा चाहिँ निर्वाचनलाई चाहिँ परिचालन गर्ने एउटा सशक्त चाहिँ बडीको आवश्यकता पर्छ र न हामीले त्यो सशक्त बडीलाई चाहिँ तयार गर्न सक्यौँ, न त्यो किसिमको इन्फर्मेसन आयो, न त्यो किसिमको चाहिँ हामीले इन्फर्मेसन पाएको ठाउँमा गएर चाहिँ ब्याक गएर चाहिँ हामी ट्रिट गर्न सक्यौँ। यसमा चाहिँ निर्वाचनको कुरामा प्राविधिक रूपमा म धेरै ठाउँमा चाहिँ गिरेको छु। वास्तवमा चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ अहिलेको निर्वाचन हाँकाइ चाहिँ अत्यन्त कमजोर भएको छ। तर माहौल चाहिँ मेरो पक्षमा अत्यन्त भयो। बसन्तले चुनाव जित्छ, मेयरमा चाहिँ कङ्ग्रेसको उम्मेदवारले चुनाव जित्छ, मेयरको कङ्ग्रेसको उम्मेदवारले चुनाव जित्छ भन्दै गर्दाखेरि पनि म र चाहिँ शकुन्तला भाउजू जुन मेयर र उपमेयर थियौँ, त्यो चाहिँ ग्रुप, त्यो चाहिँ टिम यति सशक्त चाहिँ उम्मेदवारको रूपमा पहिला चाहिँ टिकट दिँदा दिँदै यति स्थापित भयो र यति कङ्ग्रेसी कार्यकर्ताहरू उत्साहित भए। त्यो उत्साहित कार्यकर्ताहरूलाई हामीले चाहिँ त्यो जुन जुन ठाउँमा चाहिँ हामीले फिट गरेर चाहिँ चुनावी अभियानलाई अगाडि बढाउनु पर्ने हो, त्यो कुरामा हामी फेल खाएका हौँ। त्यो चाहिँ मैले रियलाइज गर्छु।
जसरी परिचालन गर्नुपर्ने, जसरी सचिवालय चल्न पर्ने हो त्यो चलेन।
परिचालन हामीले गर्नु त्यो चल्न सकेन,
र जुन अलि पुराना नेता कसैको मन दुखेकोलाई पनि मनाउने समय पनि भएन।
भएन भएन, एकदम डेफिनेटली
अब समय छोटो भयो, ठुलो नगरपालिका 14वटा नगरपालिका मनाउने समय पनि भएन,
हो। मलाई के लाग्थ्यो भने कङ्ग्रेसका नेताहरू जो साइलेन्ट बस्दिनु भयो, साइलेन्ट बस्नुभएका नेताहरूले एउटा कुरा सोध्नुहुन्छ, यो बसन्त कुमार श्रेष्ठ चुनाव लडायो भने यो त कङ्ग्रेसको चाहिँ कङ्ग्रेस चुनाव लडेको, राष्ट्रिय स्तरमा पहिलोपटक चाहिँ यो स्थानीय तहको निर्वाचन हुँदैछ, यो निर्वाचन हामी हार्दै गर्दाखेरि भोलि यसले दीर्घकालीन असर गर्छ भन्ने कुराको सोच, दीर्घकालीन सोच चाहिँ अलिकति कोही नेताहरूप्रति नभएको कि त्यो कुराहरू पनि देखिएको छ। उहाँहरू साइलेन्ट बसिदिँदाखेरि पनि केही असर चाहिँ परेको छ। त्यो चाहिँ
पाउनु भएन। ल यो साइलेन्ट बस्यो भन्ने केही त्यस्तो पाउनु भएन।
होइन, मैले देखेकै छु नि त्यो त साइलेन्ट बस्नुभएका नेताहरू होइन, एकदम
भन्नुभयो नेताहरूलाई सबैलाई तपाईँले फोन गरेर जो जो प्रतिस्पर्धामा हुनुहुन्थ्यो ल गरिदिनु पऱ्यो, ल आउनुहोस् भनेर तपाईँले पनि त्यति वास्ता गर्नु भएन कि?
अवश्य पनि हामीले चाहिँ के भने हामीसँग चाहिँ समय थिएन, नेताहरूसँग सँगै बस्थ्यो र सबैलाई एकै ठाउँमा ल्याउने। हामी केन्द्रीय चाहिँ नेताहरू आउनुभयो, केन्द्रीय नेता आउँदाखेरि सबैलाई बोलाउँ र जति उपस्थित थियौँ उति उहाँहरूसँग बस्यौँ। जो चाहिँ आउनु भएको छैन, लाग्नु भएको छैन, उहाँहरूलाई हामीले बारम्बार फोन गरेर ल तपाईँको जिम्मेवारी यहाँ, तपाईँको जिम्मेवारी यहाँ भनेर हामीले चाहिँ बारम्बार गरेका पनि हौँ। त्यसमा चाहिँ भित्रैदेखि मनैदेखि चाहिँ अन्तरात्मैदेखि खुलेर लाग्नु र त्यो एउटा झाडा तार्नु मात्र लाग्नुमा फरक पर्दो रहेछ।
आफूले मात्रै भोट हाल्नु र अलि धेरैलाई भोट हालिदिनुहोस् भन्नेमा फरक।
त्यो बढाल्नु भन्नेमा धेरै फरक पर्छ, त्यो चाहिँ भएकै हो। त्यसले गर्दाखेरि सबैभन्दा मैले चाहिँ उहाँहरूको दोषभन्दा पनि समयको दोष मैले दिन चाहन्छु। समय नै हामीलाई एकदम अत्यन्त कम भयो, त्यो नै।
बसन्तजी, बागलुङको चुनाव खर्चिलो भड्किलो भन्छन्, कतिको खर्चिलो भयो यसपालि चुनाव?
निर्वाचनमा सबैभन्दा मैले चाहिँ निर्वाचन जुन किसिमले खर्चिलो होला भन्ने सोचेको थिएँ, त्यो स्थानीयको तहको निर्वाचनमा त्यो हुँदो रहन्छ। निर्वाचनमा केही चाहिँ खर्चहरू भए उनीहरूलाई, नभएको होइनन्, तर मलाई सबैभन्दा सजिलो के थियो भने हरेक नेपाली कङ्ग्रेसको हरेक वार्डहरूका उम्मेदवारहरू जुन छन्, अध्यक्ष, नसस, महिला सदस्यहरू, दलित महिला सदस्यहरू, उहाँहरू वार्डबाटै निर्विरोध भएर उहाँहरू चाहिँ निर्विवाद रूपमा चाहिँ उहाँहरू क्यान्डिडेट भएर आउनुभयो, जुन कि मेयर र उपमेयरभन्दा पहिल्यै उहाँहरू पहिल्यै प्रचारमा लाग्नुभयो। उहाँहरू पहिल्यै प्रचारमा लागिसकेपछि उहाँहरूले मेयर र उपमेयरबाट त्यो किसिमको आशा उहाँहरूले आर्थिक रूपमा पनि गर्नु भएन, आफै चाहिँ हामी चुनाव जित्नुपर्छ भन्ने किसिमले उहाँहरूले आफै लगानी गर्नुभयो, आफै चाहिँ आफ्नो क्षेत्रबाट लाग्नुभयो। त्यसले गर्दाखेरि चाहिँ मैले जुन किसिमको चाहिँ अब पैसा अलिकति बढी नै खर्च हुन्छ कि भन्ने जुन किसिमको सोचमा म थिएँ, त्यो चाहिँ अलिकति हामीले गर्न सकेनौँ। त्यो एउटा कारण के हुनसक्छ भने मैले चाहिँ जुन भित्रभित्र हामी जानु पर्थ्यो नि, त्यो भित्रभित्र जान नपाएको कारणले गर्दा न आर्थिक चाहिँ खर्च नभएको कि जस्तो मलाई लाग्यो। हामी चाहिँ जुन परिचालन जुन हुनुपर्थ्यो त्यो परिचालन नभएको कारणले चुनाव हारियो हामी केही मतले, र त्यसले गर्दाखेरि पैसा पनि चाहिँ खर्च नभएको पनि मैले महसुस गरेको छु।
परिचालन जति परिचालन सबै जुन परिचालन हुनु पर्थ्यो। बसन्तजी, पपुलर मत त तपाईँले ल्याउनु भएको छ, झन्डै झन्डै 14वटा वडाको हेर्दा मलाई लाग्छ वडा नम्बर 1मा वडा नम्बर 1, 1, 7 र मलाई लाग्छ 13 बाहेक अरू ठाउँमा तपाईँले त्यो वडा अध्यक्षले ल्याउने भन्दा केही मत बढी पाउनु पनि भएको हुन्छ।
हजुर, होइन, धेरै जसो वडामा हाइएस्ट मतदान बढी ल्याएको हो
तर पार्टी जति लाग्न पर्ने थियो त्यो वडा अध्यक्षहरू पनि नआउनु पनि त दुर्भाग्य हो नि।
एकदम। अब यसमा चाहिँ अलिकति केही चाहिँ उम्मेदवारीहरूका पनि त्रुटिहरू छन् क्यान्डिडेट दिँदाखेरि होइन, कतिपय कुराहरू पनि छन्, भेगका कुराहरू, जातीय कुराहरूदेखि लिएर यी कुराहरू आएका छन्, नआएका होइनन्।
अनि भेगका कुरा पनि आयो त।
र त्यसमा चाहिँ अब हामीहरू चाहिँ समग्र रूपमा मेकानिजम नै के भयो भने चुनाव हाँक्ने कुरामा चाहिँ मेकानिजम फेल खाएको। मैले यो चाहिँ सबै चाहिँ यो 14वटा वडामा मध्ये चाहिँ जुन किसिमको निर्वाचन हाँकेको म चाहिँ एउटा वडामा मात्र सन्तुष्ट छु। मैले चाहिँ मत आएकोमा मालिकालाई हामीले चाहिँ के गरेको थियौँ भने 5 नम्बर वार्ड हामी 200 मतले पछाडि चाहिँ हामीले क्यालकुलेसन गरेको थियौँ। म त्यहाँ जम्मा 124 मतले पछाडि परेँ, तर अपेक्षा गरेको जति मत अन्त कहीँबाट आएको छैन।
तपाईँको आफ्नै वडाबाट पनि
मेरो आफ्नै वडाबाट पनि आएको छैन। त्यसले गर्दाखेरि चाहिँ के हो भने यो निर्वाचनको क्रममा म त अब आफ्नो वडामा त म चाहिँ आफ्नै चाहिँ घर छिमेकमा पनि मैले भोट माग्नु पाएन। त्यसले गर्दाखेरि त्यो हामीसँग समय अत्यन्त कम हुनु, निर्वाचनलाई कसरी हाँक्नुपर्छ भन्ने त्यो किसिमको गाइडलाइन गर्ने एउटा चाहिँ बढी चाहिँ मेकानिजम नहुनु, त्यो सबैभन्दा हाम्रो लागि चाहिँ त्यो साबित भयो अहिले चाहिँ चुनाव चाहिँ हार।
बसन्तजी, सुरुमा पनि जोड्नुभयो, अहिलेको मेयर हिजोको मेयर जस्तो होइन, सम्भवतः काम गऱ्यो भने 24 घन्टा थोरै हुन्छ होइन, यति टाइम दिनुपर्ने छ।
एकदम एकदम
सँगसँगै अब हिजोको जस्तो बागलुङ छैन, बागलुङमा आम्दानीको स्रोतदेखि लिएर पर्यटनदेखि लिएर धेरै क्षेत्र हेर्नुपर्ने छ।
छैन।
के छ चुनौती अबका मेयरहरू उपमेयरको लागि के देख्नुहुन्छ चुनौती? हजुर झन्डै झन्डै दुई कार्यकाल उद्योग वाणिज्यको अध्यक्ष पनि हुनुभयो र अब यही ठाउँको मान्छे यही ठाउँमा पढ्नुभयो, यही ठाउँमा घुम्नु भएको छ, अब बागलुङलाई जोगाउने, बागलुङलाई बनाउने के देख्नुहुन्छ, के छ सम्भावना, चुनौती के छ?
बागलुङ नगरपालिकाको विषयको कुरा गर्दाखेरि बागलुङ नगरपालिकासँग समग्र चाहिँ बागलुङ जिल्ला र धौलागिरी अञ्चलको भविष्य जोडिएको छ। सबभन्दा पहिला हामीले त्यो कुरालाई बुझ्नु जरुरी छ। बागलुङ नगरपालिका हाँक्दै गर्दाखेरि अत्यन्त ठुलो चुनौती छ। मैले त्यसलाई चाहिँ त्यो चुनौतीलाई सामना गर्नु भनेको त्यो अवसरको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। र सबैभन्दा ठुलो चुनौती के छ भने अहिले चाहिँ मुलुक सङ्घीयतामा गइसकेपछि गाउँपालिका र नगरपालिका बन्दै गर्दाखेरि चारवटा गाउँ, हाम्रो जस्तो चाहिँ बागलुङ जिल्लामा चारवटा नगरपालिका, छवटा गाउँपालिका बनेको छ। र छवटा गाउँपालिका मध्ये र चारवटा नगरपालिका मध्ये बागलुङ नगरपालिका सबैभन्दा चाहिँ तपाईँको चाहिँ पुरानो नगरपालिका, बागलुङ जिल्लाको सदरमुकाम र योसँग चाहिँ अन्य चाहिँ गाउँपालिका र चाहिँ नगरपालिकाको भविष्य जोडिएको हुँदाखेरि यहाँ सबैभन्दा ठुलो चुनौती छ। त्यो चुनौती भनेको अब बागलुङ नगरपालिकाको भविष्य के हो नि? अब यहाँका चाहिँ जति पनि अड्डा अदालतहरू छन् ती अड्डा अदालतहरू 90% अड्डा अदालत रहँदैनन्, 90% कार्यालयहरू रहँदैनन्, जान्छन् होइन, पर्सेन्टको आधारमा त्यो छ।
27वटा बाहिर जान्छन्, केही 5-7वटा मात्रै रहन्छ।
त्यसले गर्दाखेरि अब चाहिँ बागलुङ बजारमा कस्ता किसिमका मान्छेहरू भित्राउन सकिन्छ, बागलुङ बजारलाई कसरी गुलजार बनाउन सकिन्छ, बागलुङको आर्थिक स्रोतहरू कसरी हो त्यसको पहिचानको खोजी गर्नु पर्यो र प्रत्येक वार्ड वार्डको चाहना के हो। हाम्रो चाहिँ अहिलेका नागरिकहरूको, अहिले प्रत्येक वार्डका आम नागरिकको अत्यन्त महत्त्वाकांक्षा, अत्यन्त ठुला चाहनाहरू छन्। ती चाहनाहरूलाई हामीले कसरी पूर्ति गर्न सकिन्छ, यी कुराहरूको चुनौती हुन्। अब सामाजिक उत्तरदायित्वका कुराहरू र चाहिँ तपाईँको चाहिँ मौलिक अधिकारभित्र रहेका कुराहरू, शिक्षा, स्वास्थ्यदेखि लिएर यी सामान्य कुराहरूको कुरा त अरू पर छोडिदिनुहोस् होइन। त्यसले गर्दाखेरि विभिन्न किसिमका चुनौतीहरू छन्। सबैभन्दा मैले देखेको त्यसकारण चाहिँ बागलुङ बजारलाई अब कसरी गुलजार बनाउन सकिन्छ ती कुराहरू छन्। पूर्वाधार एकातिर होला, पूर्वाधार बनाउँदै गर्दाखेरि बागलुङ बजारलाई प्रभाव पार्ने चिज के हो त, त्यसको पहिचान गर्नु जरुरी छ।
तर बागलुङ बजारवासीको गुनासो सबैप्रति, अब हजुर हिजो उद्योग वाणिज्यको राजनीति गर्ने पनि पर्वतले गुलजार बनायो, चारैतिरबाट पुल जोड्यो, तर बागलुङ कहाँनिर चुक्यो? पाङको पुल, नागलिम्बाङको पुल किन बागलुङ कहाँनिर चुक्यो? दलहरू मिलेनन् कि अब हजुरहरूले झकझगाउनु भएन कि? यो गुनासो है बागलुङ बजारवासीको
होइन, बागलुङलाई चाहिँ अलिकति नयाँ दृष्टिकोणबाट सोच्नु जरुरी छ।
कि हाम्रा नेता कमजोर परे?
होइन, यही कुरालाई म भन्न चाहन्छु। हामी चाहिँ अब यो अलिकति पार्टी बिचको समन्वय नहुनु एउटा कुरा, हामी राजनीति गर्ने लिडरसिप बागलुङमा चाहिँ राष्ट्रिय राजनीति गर्ने नेतृत्व नहुनु अर्को कुरा, र राष्ट्रिय राजनीतिमा चाहिँ त्यो राष्ट्रिय केन्द्रसम्म पहुँच नपुग्नुको कारणले पनि हामी बागलुङ जिल्ला धेरै पछाडि परेका छौँ। कुनै पनि विकास निर्माणका योजना, कुनै पनि ठुला योजनाहरूलाई ल्याउनको लागि हाम्रो त्यो केन्द्रसँग पहुँच नपुग्नु त्यो ठुलो दुर्भाग्य हो। त्यसले गर्दाखेरि यो विषयमा बागलुङ हामी पछाडि परेका छौँ। बागलुङको चाहिँ धौलागिरी अञ्चलभित्र चाहिँ बागलुङ जिल्लालाई हेर्दाखेरि हाम्रो चाहिँ बागलुङ जिल्लाबाट अलिकति केन्द्रमा प्रतिनिधित्व गर्ने माओवादी एक नम्बरमा थियो। माओवादीका नेताहरू दिनानाथ शर्मादेखि लिएर त्यहाँ चाहिँ त्यस पछाडिका नेताहरू उहाँ राष्ट्रिय राजनीतिमा हुनुभयो।
देवेन्द्र पौडेलदेखि लिएर
त्यसपछि अनि त्यहाँबाट एमालेहरू चाहिँ एमालेका पार्टीका नेताहरू चाहिँ माथिल्लो लेभलमा पुगेका थिए। त्यसपछि चित्रबहादुर केसी हो। कङ्ग्रेसले तिनवटै क्षेत्र जिते तापनि कङ्ग्रेसको राजनीति केन्द्रीय राजनीतिसँग चाहिँ त्यो लिडरसिप नेतृत्व गर्नेसम्म कङ्ग्रेस पुगेको छैन। त्यसले गर्दाखेरि र पनि कङ्ग्रेसका सभासद, कङ्ग्रेसका
हिजो कङ्ग्रेसको पुगे जस्तै मिनबहादुर केसी त माथि
होइन, त्यो मिनबहादुर केसीसँग तुलना गर्न मिल्दैन। राष्ट्रिय राजनीतिको कुरा गर्दैछु मैले, जुन किसिमको पहुँच कुरा नि चित्रबहादुर केसी राष्ट्रिय जनमोर्चा चाहिँ त्यत्रो चाहिँ उप प्रधानमन्त्रीसम्म हुनुभयो।
उप प्रधानमन्त्री भन्नुभयो।
उहाँले बोलेका कुराहरू प्रतिपक्षमा बस्दै गर्दाखेरि उहाँ चाहिँ सभासदै नभए पनि राष्ट्रिय राजनीतिमा हरेक नेताले चासो राख्छन्। त्यसले गर्दाखेरि उहाँले चाहिँ आफ्नो उसमा कति काम गर्नुभयो त, बागलुङमा कति चाहिँ दृष्टि पुर्याउनु भयो। त्यसै गरी मायावादीको चाहिँ नेता दिनानाथ शर्मा लगायतका नेताहरूले कति बागलुङको लागि के कुरा ल्याउनु भयो त, नयाँ कुरा के दिनुभयो त उहाँ शिक्षा मन्त्री हुँदाखेरि।
बागलुङको लागि केही थप गर्नु पऱ्यो नि त, बागलुङको पहिचानको लागि केही कुराहरू थप गर्नु पऱ्यो। त्यसै गरी एमालेको नेताहरू चाहिँ तपाईँको चाहिँ मन्त्रीसम्म बन्नुभयो, उहाँहरूले के ल्याउनु भयो त नयाँ कुरा?
राज्यमन्त्री, ऊर्जा राज्यमन्त्री,
ऊर्जा राज्य मन्त्रीदेखि लिएर। त्यसले गर्दाखेरि कङ्ग्रेसको त मन्त्री नै भएको छैन हेर्नुहोस्। र होइन, राज्य मन्त्री तपाईँको चाहिँ अघिल्लो चाहिँ पुस्तामा अब चाहिँ 46 सालको प्रजातन्त्र आउँदा बित्तिकै अब त्यति बेलाको चाहिँ कुरा भन्दा नि अहिले चाहिँ वर्तमान राजनीतिको सिनेरियो हेर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा राष्ट्रिय राजनीतिमा पहुँच हुने मान्छेहरूले पनि यो बागलुङको विषयमा अलिकति उदासीन, अलिकति चासो नदेखाउनु हो कि त्यो मलाई एउटा लाग्छ।
राज्यमन्त्रीसम्म भयो।
र अर्को कुरो, बागलुङ नगरपालिकालाई अब कस्तो बनाउने, त्यसको मास्टर प्लान खै, हामीसँग मास्टर प्लान हुनु पऱ्यो नि त,
बागलुङ राम्रो भएन, ठिक भएन भनेर मात्रै हुनेवाला केही छैन।
हुनेवाला छैन होइन। एउटा पुल बनाउँदैमा मात्र बन्छ भन्ने कुरा पनि होइन, तर हामीले एउटा पुल पनि बनाउन सकेन। म उद्योग वाणिज्य सङ्घको अध्यक्ष भन्दा पाङदेखि चाहिँ तपाईँको बाङ्गेचोरसम्म त चाहिँ पुरा पुलको इस्टिमेट गरेर लय गरेर सबै कुरा गरेर म मात्र डोलीडारमा मात्र कतिपटक पुगेँ मन्त्रालयमा होइन, तर चाहिँ आउन सकेन। तर त्यसमा चाहिँ नेताहरूले पनि साथ दिनु पऱ्यो नि, केही प्राविधिक समस्या पनि छैन त्यसमा।
यो प्राविधिक समस्या हो, अलिक गाह्रो हो।
सिर्फ चाहिँ प्राविधिक समस्या भन्दा पनि 6.5 करोड रुपियाँ चाहिँ एउटा पुल चाहिँ बनाउँदा खर्च हुन्छ। त्यो पुलको लागि 6.5 करोड थियो त्यति बेला, आजभन्दा 3 वर्ष अगाडि, 3 वर्ष 4 वर्ष अगाडि। अब त्यसको लय गर्दाखेरि केही इस्टिमेटमा फरक हुनसक्छ, 6.5 करोडको ठाउँमा 8 करोड पुग्न सक्छ। र तर चाहिँ उहाँबाट हेर्दाखेरि के भइदियो भने 6.5 करोडमा अन्य जिल्लामा कतिवटा पुल बन्न सक्छ नि त, हेरै त्यो भयो
बसन्तजी, तपाईँ काङ्ग्रेसको नेता पनि, तिनवटा तिनवटा काङ्ग्रेसको सांसद, त्यो लबी पुगेन माथि
होइन। त्यति बेला चाहिँ अब हरिबहादुर खड्का चाहिँ त्यति बेला भर्खरै चाहिँ सांसद भएर जानुभएको थियो।
जति बेला
उहाँले यो कुरामा अत्यन्त निरन्तर रूपमा चाहिँ लाग्नु भएको थियो, लगभग लगभग फाइनल चाहिँ हुन्छ भन्ने कुरामा आएको थियो। अहिले 1 करोड रुपियाँ बजेट चाहिँ सायद छुटेको छ होला मेरो विचारमा, तर त्यो किस्ताबन्दी रूपमा त्यो काम गर्दाखेरि अलिकति चाहिँ अगाडि बढ्दैन। ठिक छ, मैले चाहिँ भन्न खोजेको कुरो के हो भने अब बागलुङ नगरपालिकालाई कस्तो किसिमको नगरपालिका बनाउने त्यो विषयमा अबको नगरपालिकालाई यसरी लानुपर्छ भन्ने चिन्तित हुनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तै के हुन्छ त बसन्तजी, बागलुङ नगरलाई गुलजार बनाउन जस्तै के अब व्यावसायिक केन्द्र भनौँ न त, अब मध्य पहाडी लोकमार्ग यहीँ, कालीगण्डकी यहीँ, यसले यो जुन कुनै एउटा क्षेत्र हुन्छ कि उद्योग धन्दा हुन्छ कि पर्यटन हुन्छ कि के छ सम्भावना, के गर्दा बागलुङ गुलजार हुने सम्भावना देख्नुहुन्छ हजुर?
बागलुङको सम्भावना भनेको पछाडि फर्केर हेर्दाखेरि अब चाहिँ पर्यटन बिनाको बागलुङको सम्भावना छैन। त्यो आन्तरिक पर्यटन हो, बाह्य पर्यटन हो।
एक नम्बर,
पर्यटनलाई अब कसरी भित्राउन सकिन्छ त्यसको प्लानिङ हुनु पऱ्यो क्या। सबभन्दा मैले देखेको बागलुङको तपाईँको चाहिँ मालडुङ्गा पुल पारीबाट चाहिँ तपाईँको बेनी बाटो गएको छ, सयौँ गाडी तपाईँको चाहिँ दिनमा हजारौँ गाडी मोटरसाइकल तपाईँको मुक्तिनाथसम्म जान्छन्, हरियो प्लेट, रातो प्लेट, कालो प्लेटका जान्छन् कि।
हरियो प्लेटका गाडी, हरियो प्लेटका जहाँ कि अब
तर त्यसलाई चाहिँ डाइभर्ट गर्नको लागि हाम्रो चाहिँ के छ त, कसको सोच छ? मैले नगरपालिकाको मेयर भएको भए मैले चाहिँ अहिलेको यो कार्यक्रम मार्फत अहिलेका चाहिँ नगर प्रतिनिधिहरूलाई पनि म के भन्न चाहन्छु भने सबैभन्दा पहिला हाम्रो मालडुङ्गा पुललाई हेरौँ न। तपाईँले नेपालको पुलहरूमध्ये, पक्की पुलहरूमध्ये सबैभन्दा सुन्दर पुल हाम्रो मालडुङ्गाको पुल छ। त्यो पुललाई हामीले कलरिङ गर्ने, डेन्टिङ पेन्टिङ गर्ने, त्यसमा चाहिँ तलपट्टि निलो चाहिँ कालीगण्डकी निल दह परेको छ, त्यहाँ लाइट सिस्टम चाहिँ फिट गर्ने। तपाईँको कोही मान्छेले पनि 1-2 मिनट त्यो पुलमा अडिएर, टक्क अडिएर त्यो पुललाई हेरोस्, नेपालको एउटा नम्बर 1 पुल बनोस्। मान्छेलाई आकर्षण गर्ने कसरी हो त? नम्बर 1 चाहिँ तपाईँको आकर्षण पुल बनोस्, जसले गर्दाखेरि मान्छे आउँदाखेरि पुल झिलिमिली होस्। तपाईँले विदेशमा देख्नु भएको छ सबैभन्दा सुन्दर पुललाई बनाइएको हुन्छ, त्यहाँ पुरा चाहिँ लाइटिङ फिट गरेर तपाईँको यति सुन्दर बनाइएको हुन्छ पुलहरूलाई, मोटरेबल पुलहरूलाई। अमेरिका हेर्नुहोस् कि तपाईँको चाहिँ लन्डनमा हेर्नुहोस्, बेलायतमा हेर्नुहोस्, जहाँ हेर्नुहोस् तपाईँले पुललाई सबैभन्दा सुन्दर बनाइएको हुन्छ। तर हाम्रो यति सुन्दर पुल छ, त्यसमा चाहिँ धेरै लगानीको कुरो पनि होइन। सबैभन्दा पहिला चाहिँ मालडुङ्गाको पुललाई कम खर्चिलो हामीले त्यसलाई बनाउनु पऱ्यो।
कम खर्चिलो,
त्यसपछि हाम्रै किसिमको बागलुङको पहिचान दिने त्यो गेटलाई चाहिँ व्यवस्थापन गर्नु पऱ्यो। गेटलाई व्यवस्थापन गरिसकेपछि त्यहाँ जुन किसिमको चाहिँ तपाईँको चाहिँ त्यो प्रहरी चौकी चाहिँ जुन चेकिङ पोस्ट राखिएको छ, त्यो चेकिङ पोस्टलाई डोजर लगाएर त्यो कालीगण्डकीको तिरबाटै तपाईँको उठाएर त्यसलाई सम्म बनाएर त्यहाँ टुरिज्म तपाईँको चाहिँ डेस्टिनेसनको रूपमा एउटा हुनु पऱ्यो कि मान्छेहरू आएर त्यहाँ वेटिङ गरोस्, एकछिन टिभी सिभी हेरोस्, त्यहाँ चाहिँ सबै होटलका लिस्टिङ होस्। बागलुङ बजारमा यहाँबाट 4 किलोमिटर छ, त्यहाँ चाहिँ हरेक होटलका सुविधाहरू हुन्छन्, त्यहाँ फोन नम्बरहरू हुन्छन्, त्यहाँ चाहिँ टुरिस्टहरूको चाहिँ तपाईँको रेकर्ड राख्ने, तपाईँको एउटा दुईवटा कर्मचारी राख्ने, तपाईँको पानी सानी खाने, चिया सिया खानेको व्यवस्था होस्, सबै कुरा चाहिँ एकदम सुविधा सम्पन्न होस् क्या।
खर्च ठुलो पनि लाग्दैन,
खर्च पनि ठुलो लाग्दैन, त्यसलाई चाहिँ त्यो किसिमको सरसफाइ मेन्टेन पनि गर्नु पऱ्यो। अर्को कुरो छ चाहिँ बागलुङको चाहिँ तपाईँले चाहिँ देख्नु भएको छ मालडुङ्गाको पुलमा कतिवटा होर्डिङ बोर्ड छन्, झन्डै झन्डै चाहिँ तपाईँको 100 भन्दा बढी होर्डिङ बोर्डहरू छन्। ती होर्डिङ बोर्डहरू Welcome to Baglung भनेर लेखिएका ती चाहिँ होर्डिङ बोर्डहरू यस्तो चाहिँ दुर्दशामा छन्, त्यो न कसैले हटाउन लाउँछ, न त्यसको मेन्टेनेन्स हुन्छ, न त्यसलाई चाहिँ चेन्ज गरिएको छ।
अस्तव्यस्त छन्। अस्तव्यस्त छ,
कतिपय राम्रो होलान्, चेन्ज गर्लान्। ती सबै होर्डिङ बोर्ड हटाइदिएर ती होर्डिङ बोर्ड जसले राखेको छ तीसँग पनि पैसा लिएर हामीले एउटा डिजिटल होर्डिङ बोर्ड राख्यौँ भने welcome to Baglung, तपाईँको ठुलो अक्षरमा जहाँबाट पनि देखियोस्, उता ससधराबाट देखिने, यतापट्टि चाहिँ तपाईँको खन्याघाटबाट देखिने गरी, राति पनि त्यो होर्डिङ बोर्ड देखिने गरी एउटा welcome to Baglung भनेर चाहिँ हामीले डिजिटल बोर्ड राख्न सकिन्छ नि।
तपाईँको प्लानमा त्यो थियो,
त्यसमा गार्डन बनाउने, मर्निङ वाकको लागि चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ पुरा चाहिँ मर्निङ वाक त जुन बिपी पार्क छ त्यहाँ मन्दिरमा उक्लिने ठाउँ छ, त्यो भयो भने तपाईँको चाहिँ भोलि चाहिँ तपाईँको मर्निङ वाक गर्नु सजिलो हुन्छ। र त्यो मालढुङ्गादेखि पुलदेखिबाट चाहिँ तपाईँको चाहिँ यो हाम्रो चाहिँ झन्डै झन्डै चाहिँ रत्नेचौरसम्म जुन हाइवे बाटो छ, त्यो हाइवे बाटोको साइडका सबै रुखहरू काटेर कमसेकम चाहिँ तपाईँको एउटै डिस्टेन्समा एउटै किसिमको रुख चाहिँ रोपेर कमसेकम मान्छेलाई हेर्दाखेरि नै आनन्द आओस् कि ग्रिनरी होस्, तपाईँको एकदम निट एन्ड क्लिन होस्। त्यसपछि हरेक पोखरातिरबाट आउने पर्यटकहरू, हरेक चाहिँ मुस्ताङबाट फर्किने पर्यटकहरूले एकचोटि त बागलुङ त जानुपर्छ। बागलुङको यो कास्टिङ त यस्तो छ, बागलुङ कस्तो होला भन्ने मान्छेलाई चाहिँ देखाउनु पऱ्यो नि। पुल यस्तो छ, बाटो यस्तो छ, welcome board यस्तो छ, तपाईँको चाहिँ टुरिस्टहरूलाई चाहिँ तपाईँको चाहिँ हामीलाई यो किसिमले होस्ट गरिरहेछ, welcome गरिरहेछ, एकचोटि त बागलुङ छिर्नुपर्छ भन्ने किसिमको मान्छेलाई चाहिँ अहिलेको युग अनुसार त्यो चेन्ज गर्नु पऱ्यो क्या, ल्याउनु पऱ्यो।
बस्ने ठाउँ छ।
र त्यसको लागि धेरै खास चाहिँ कस्ट पनि लाग्दैन, त्यो किसिमले गर्नुपर्छ भन्ने लाग्छ
झन्डै हजुरको भनाइमा मुस्ताङ हुँदै पोखरा जाने 15% मात्रै पर्यटकलाई बागलुङमा छिर्याउने भने पनि बागलुङका होटलहरू फुल यहाँको व्यापारलाई कभर गर्छ।
एकदमै। बागलुङको होटलको चाहिँ फुल चाहिँ होटल प्याक हुनु, बागलुङमा होटलहरू थप हुनु, बागलुङमा होटल चल्नु भनेको हरेकको व्यवसाय हुनु। त्यहाँ शिक्षा क्षेत्र पनि पर्छ, त्यहाँ चाहिँ एउटा चाहिँ रौँ काट्ने चाहिँ देखि लिएर तपाईँको चाहिँ तरकारी बेच्ने, कपडा बेच्नेदेखि लिएर सबैको चाहिँ त्यहाँ चाहिँ तपाईँको व्यवसाय चाहिँ हुनसक्छ। त्यसले गर्दाखेरि त्यो विषयमा सोच्न जरुरी छ। र अहिले नगरपालिकामा अहिले जनताले चाहिँ अपेक्षा गरेको गाउँ गाउँको चाहिँ जनताले अपेक्षा गरेको 14वटा वार्डमा हामीले कमसेकम पनि यो 3 वर्षभित्र पक्की पिच बाटो जानुपर्छ। पक्की पिच बाटो जनतालाई घर घरमा चाहिँ धारा, पानीको धारा चाहिँ अनिवार्य।
पानीको धारा।
यो दुईटा कुरा म जहाँ पनि मत माग्न गएँ त्यहाँ धेरै आमाहरू रुनुभयो। धेरै आमाहरूले रुँदै गर्दाखेरि चाहिँ मेरो पनि मन एकदम टच गर्यो, भित्रैदेखिबाट टच गर्यो। र धेरै आमाहरूले आँसु नै प्रत्यक्ष आँसु झार्नुभयो। यता मैले चाहिँ यो तिनतले चाहिँ लङ्गाउँ तपाईँको यहीँ नजिकै जुन पुरानो नगरपालिका छ तपाईँको बत्ती मुनिको अँध्यारो जस्तो हेर्नुहोस्, लङ्गाउँ तिनतलेदेखि लिएर चाहिँ यो त्यो साइडमा तपाईँको कुडुले, अब त्यहाँको आमाहरू यसरी रुनुभयो कि मलाई एकदम टच गर्यो। मैले अहिले चाहिँ कुरा मैले चाहिँ जमिन मुनिबाट चाहिँ तपाईँको पानी तान्नेको लागि मैले परीक्षणको लागि अब यो अर्को हप्ता आउँदै हुनुहुन्छ। मैले चाहिँ पहिला परीक्षण गराउँदैछु, त्यहाँ परीक्षण गराइसकेपछि त्यहाँबाट पानी निस्किन्छ भन्यो भने त्यसलाई चाहिँ मैले आफैले त्यहाँको गाउँको मान्छेहरूलाई उ गरेर पनि त्यो काम गर्न मैले चाहिँ लगाइरहेको छु। मैले हिजो मात्र फोन गरेको थिएँ, तपाईँको यो अर्को हप्तासम्म हुन्छ।
बसन्तजी, अब धार्मिक पर्यटकको कुरा पनि जोडियो, अझ हजुर त पञ्चकोटमा पनि जोडिनु भएको छ। के छ धार्मिक पर्यटक भगवती मन्दिर पञ्चकोटले कतिको मान्छे तान्न सक्ने सम्भावना, अब यसलाई व्यवस्थापन गर्न कतिको आवश्यक छ, अब यसले बागलुङलाई कतिको थेक्छ यो दुईटा जुन छ नि धार्मिक पर्यटकको
मलाई बागलुङको भविष्य पञ्चकोट हो, यो कुरोमा ढुक्क हुनुहोस्। र चाहिँ यसले चाहिँ लक्षण पनि देखाइसकेको छ, त्यो सम्भावनाको चाहिँ ऊ पनि देखाइसकेको छ। तपाईँ पञ्चकोट एक दिन गएर बस्नुहोस्, त्यहाँ मान्छेहरू कति जान्छन् र कतिजना मान्छेले त्यहाँ चाहिँ पञ्चकोटमा घुमेर आउँछ। पञ्चकोटमा बनेकै के छ? स्वामीजीले पञ्चकोटको चाहिँ कन्सेप्ट ल्याउनु भएको छ। त्यो स्वामीजीको कन्सेप्टमा कस्तो किसिमको पञ्चकोट हो भनेर यहाँको मान्छेले कल्पना पनि गर्न सकेन, हामीले कल्पना गर्न सक्दैनौँ। त्यो किसिमको बृहत योजना त्यो हो। त्यसले चाहिँ बागलुङ बजारलाई र चाहिँ यो नेरो घेरोलाई यति ठुलो प्रभाव पार्छ जसको कुराहरू मान्छेले चाहिँ त्यो परिकल्पना गर्न सक्दैन। हिजोको चाहिँ कालिका भगवती मन्दिर कस्तो थियो? कालिका भगवती मन्दिरमा हिजो हामी अलिकति सानो हुँदाखेरि 90% मान्छे, 95% मान्छे मन्दिर जानलाई हामी चिन्थ्यौँ। आज हामीले 99% मान्छेलाई चिन्दैनौँ। किन चिन्दैनौँ? उनीहरू सबै बाहिरबाट आउँछ, पर्यटकहरू बाहिरबाट आउनुहुन्छ। हिजो चाहिँ मन्दिरमा जाँदाखेरि एउटा सानो चाहिँ त्यो चाहिँ पाल टाँगेर एउटा चिया दोकान हुन्थ्यो, त्यो पनि बिहानको समयमा केही सेनमा त्यो चिया दोकान हुन्थ्यो। आज हेर्नुहोस् 12वटा सटरमा त फुल मात्र बेचिएको छ, फुल मात्र बेचिएको छ, महँगो भाडा तिरेर पनि फुल मात्र बेचिएको छ।
महँगो भाडा तिरेर पनि
के त्यो पर्यटकहरू नआएर हो? त्यसलाई हामीले मूल्याङ्कन गरौँ न। त हिजो र आजमा कति चेन्ज भइसक्यो। भोलि त्यो पञ्चकोटमा जाने मान्छे, हरेक मान्छे कालिका मन्दिरमा आउने मान्छेहरू बरु फर्केर जालान्, केही मान्छेहरू माथि उक्लेनन्, बजारमा उक्लेनन्, एक रात बास बस्नन्। पञ्चकोटमा जो मान्छे जान्छ त्यो मान्छे एक रात वान नाइट स्टे बागलुङमा गरेको हुन्छ। त्यसले गर्दाखेरि पञ्चकोटले बागलुङ बजारको, बागलुङ यो नेरोघेरोको चाहिँ एरियालाई पञ्चकोटले चाहिँ ठुलो सम्भावना बोकेको छ। पञ्चकोट बागलुङको भविष्य हो भन्छु मैले। त्यसले गर्दाखेरि यस्ता किसिमका चिजहरू धार्मिक पर्यटनका कुराहरूदेखि लिएर त्यसै गरी चाहिँ अन्य चाहिँ अहिले चाहिँ थपिएका चाहिँ जति पनि नगरपालिकामा थपिएका वार्डहरू छन् ती सबै वार्डले एक सम्भावना बोकेका छ। हेर्नुहोस्, बलेवा चाहिँ तपाईँको चाहिँ नगरपालिकामा थपिनु भनेको बागलुङको गहना लाग्छ मलाई।
बागलुङलाई
भकुण्डे चाहिँ तपाईँको नगरपालिकामा गाभिनु भनेको मलाई चाहिँ बागलुङ नगरपालिकाको त्यो गहना लाग्छ। त्यसबाट हामीले के सम्भावना बोकेका छौँ, त्यो सम्भावना बोकिसकेपछि त्यसलाई चाहिँ हामीले सही रूपमा युज गर्न जानु पऱ्यो नि। हामीले युज पनि नगर्ने, केही कामै नगर्ने, त्यो विषयमा हामीले चिन्तनै नगर्ने, त्यसको चाहिँ सम्भावनाको खोजी नै नगर्ने, अनि त्यसै चाहिँ तपाईँको त्यो उसले चाहिँ छ भन्ने चाहिँ कुनै अर्थ छैन।
हामीसँग छ भन्ने, तर केही नगर्ने, तर अब त्यो छैन। अब बागलुङलाई यदि व्यवस्थापन गर्न नसक्ने भने भोलि व्यापारीहरूले झोला बोकेर जान सक्छन्।
एकदम तपाईँको बागलुङको भविष्य अहिले चाहिँ नेपालकै चाहिँ महँगो जग्गामा रहेको बागलुङ बजार र अहिले चाहिँ पोखरा पछिको चाहिँ दोस्रो हबको रूपमा रहेको बागलुङ बजार, तपाईँको लमजुङ, तनहुँ होइन, पर्वत, म्याग्दीदेखि लिएर गोर्खा, स्याङ्जा जति पनि बजारहरू छन् त्योभन्दा त बागलुङ बजारमा एकचोटि पहिलोचोटि आएको मान्छेले त जिब्रो काट्छ। बागलुङ नगरपालिकाभित्र अब चाहिँ कमसेकम पनि मैले चाहिँ एउटा कन्सेप्ट ल्याएको थिएँ, बागलुङ नगरपालिकामा एक रात एक छाक एक वार्ड, त्यो 14वटा वार्डलाई हामीले कस्तो पर्यटकीय क्षेत्र बनाउनु पर्यो भने हरेक मान्छे चाहिँ त्यो ठाउँमा जाओस्, एक रात सुत्ने किसिमको वातावरण होस्, त्यहाँ एक छाक खाने किसिमको वातावरण होस्। त्यो वार्डमा जाँदै गर्दाखेरि त्यो हरेक वार्ड चाहिँ तपाईँको पर्यटनको लागि एउटा न एउटा चाहिँ पोइन्ट होस्। हेर्नुहोस्, मानिलिनुहोस् ल चाहिँ तपाईँले बलेवा एयरपोर्टको कुरा गरौँ। बलेवा एयरपोर्ट हाम्रो लागि बन्द भएको एयरपोर्ट हो, तर पर्यटकहरूको लागि त्यो सबैभन्दा अचम्मको चिज के हो भने त्यहाँ झन्डै 5 लाखभन्दा बढी मान्छेले कुटो र कोदालो लिएर जनश्रमदान गरेर त्यो त्यति बेला, त्यो अहिले पो डोजर आएको त्यो कुरा, ल त्यति बेला कल्पना गरौँ त, 5-6 लाख मान्छेले कुटो र कोदालोले खनेर सम्माएर तपाईँको बोरामा, त्यसपछि त्यति बेलाको चाहिँ तपाईँको चाहिँ त्यो जनावरको चाहिँ त्यो के अरे छालामा माटो खनेर सम्माएर त्यति बेला हामीले चाहिँ प्लेन उडाएको।
पहिलेदेखि छालामा
त्यो हिस्ट्री एउटा विदेशी टुरिस्टलाई चाहिँ बताउने भने त्यो मान्छेले जिब्रो काट्छ। मान्छेले कुटो र कोदालोले चाहिँ के अरे चाहिँ हातले खनेर एयरपोर्ट बनाएको छ अरे। त्यो मान्छेलाई त्यो चाहिँ त्यो कुरालाई हामीले वेबसाइटमा राखेर त्यसको प्रचार प्रसार गरौँ त मान्छेहरू खोजी खोजी आउँछ एयरपोर्ट हेर्नु, होइन। त्यसले गर्दाखेरि यी किसिमका सम्भावनाहरू छन्। भकुण्डे भनेको भकुण्डेमा जाँदाखेरि मान्छे 7 दिनसम्म बसेर वरिपरिका डाँडाकाँडा हेर्दाखेरि डाँडाकाँडा नदेखेपछि मान्छे रुँदै फर्केका रेकर्डहरू छन् विदेशमा गएर। त्यो भकुण्डेलाई अब पर्यटकीय चाहिँ भिलेजको रूपमा स्थापित गर्नु पर्यो। भकुण्डेको पहिचान के हो त खास चाहिँ त्यसको पत्ता लगाउनु पर्यो नि त। र त्यसले गर्दाखेरि मैले चाहिँ मेरो सुझाव के हो भने हामीले कमसेकम पनि 14वटा वार्डमा 14वटा त्यो किसिमको एउटा चाहिँ पर्यटकीय सम्भावना बोकेको चिजको पहिचान गरेर त्यसलाई चाहिँ प्राथमिकरण गरेर अन्य चाहिँ योजनाहरूलाई पनि चाहिँ तपाईँको कम गरेर कटौती गरेर ती चाहिँ एउटा चाहिँ मेन मेन चिजहरूलाई हामीले चाहिँ एउटा चाहिँ त्यो किसिमको एउटा प्याकेजमा कार्यक्रम गर्नुपर्छ, त्यसको विकास गर्नुपर्छ। पूर्वाधार निर्माणको कुरा होस्, जेसुकै होस्, त्यो किसिमले चाहिँ अगाडि बढ्ने भने बागलुङ नगरपालिका अत्यन्त सुन्दर नगरपालिकाको रूपमा स्थापित हुन सक्छ भन्ने
बसन्तजी, अब छुट छैन, समय भएन, पावर भएन भन्ने छुट छैन कसैलाई, जनप्रतिनिधिलाई अब गर्नै पर्ने, गर या मरको अवस्था।
छैन। अब छैन, एकदम एकदम एकदम
बसन्तजी, अब हजुरको राजनीति के छ? अब कसरी ठिकै छ भयो भन्ने कि कसरी जानुहुन्छ, कसरी लाँदै हुनुहुन्छ अब राजनीति?
होइन।
बसन्त कुमार श्रेष्ठको राजनीति अब कसरी अगाडि बढ्छ?
मेरो राजनीति त म चाहिँ 12 वर्षको उमेरबाट चाहिँ राजनीतिमा निस्किएको मान्छे। मैले चाहिँ हिजो चाहिँ स्थानीय तहको निर्वाचन भएन, देशमा चाहिँ निर्वाचन नहुनु राष्ट्रको लागि चाहिँ ठुलो दुर्भाग्य हो। जहाँ चाहिँ जुन मुलुकमा निर्वाचन हुँदैन त्यो मुलुकको राजनीति अस्थिर छ भन्ने कुराको पहिचान हुन्छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, अमेरिकामा कुन रूपले चुनाव हुन्छ, बेलायतमा कसरी चुनाव हुन्छ, इन्डियामै चुनाव भइरहेछन् प्रत्येक, तर नेपालमा चुनाव भएन 20 वर्ष। त्यसले गर्दाखेरि हामी जस्तो मान्छे पछाडि पर्नु एउटा कुरा हो भने देशको राजनीति अस्थिर छ भन्ने त्यो अर्को कुरा हो। र मेरो राजनीतिको विषयमा के हो भने मैले चाहिँ के भने म यो नै सभासदै हुन्छु, म मन्त्री नै हुन्छु, म मेयरै हुन्छु भनेर मैले राजनीति गरेको होइन। राजनीति भनेको एउटा आत्मसन्तुष्टि हो।
म के कुरामा सन्तुष्ट छु भने मैले यो उमेरमा नेपाली कङ्ग्रेस जस्तो पार्टीबाट पहिलो पटक चुनाव लड्ने बेलामा रुख चिन्ह लिएर मेयरको क्यान्डिडेट भएँ म। त्यो सबैभन्दा मलाई चाहिँ गर्वको विषय, त्यो अवसर मिल्यो, गर्वको विषय।
त्यो अवसर मिल्यो, त्यो अवसर मिल्यो,
प्राविधिक रूपमा म चुनाव हारेँ, त्यो आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि राजनीतिमा के हो भने सबैभन्दा ठुलो कुरा आत्मसन्तुष्टि। म मेयर त हो त, जनकजीले चाहिँ तपाईँको झन्डै 2200 मतले मलाई चाहिँ पछाडि पार्नुभयो कि म पनि त चाहिँ 10,000 समथिङ मान्छेको मेयर त हो त, म नेपाली कङ्ग्रेसको मेयर त हो त, तर आम चाहिँ पब्लिकको म चाहिँ झिनो मतले म पछाडि परे हुनाले सबैको मेयर हुन सकिनँ होला, तर म त यहाँ 10,000 चाहिँ समथिङ चाहिँ जनाको त मेयर त हो त। त्यसले गर्दा मैले गर्व गर्छु। त्यही भएर भन्दैछु आजको कार्यक्रममा तपाईँहरूले यो कार्यक्रम मेरो भिजनका कुराहरू तपाईँहरूले त्यो चुनावभन्दा अगाडि लिनुपर्ने। र आज म के भन्दैछु, अब हामी 5 वर्ष पछाडि, हिजो हामी 20 वर्ष पछाडि पऱ्यौँ, अब फेरि 5 वर्ष पछाडि पर्न सकिन्छ है। त्यसकारण चाहिँ मेरो भिजनलाई पनि तपाईँहरूले युज गर्नुहोस्। मैले भन्न खोजेको अहिलेको जनप्रतिनिधिहरूले म सहयोग गर्छु, एकदम म हेल्प गर्छु, एकदम।
म सहयोग गर्छु तपाईँहरूले। मेरो
मैले भनेको छु अब पानी खान नपाएका ती आमाहरूलाई पानी खुवाउँछु भनेर मैले लाग्नु भने यो पनि मेरो राजनीति हो, राजनीति हो। तर चाहिँ मैले त्यहाँ पानी खुवाउन सकेँ भने मलाई आत्मसन्तुष्टि हुन्छ। मैले त्यही भएर मैले चाहिँ बुटोलबाट चाहिँ तपाईँको त्यो पानी परीक्षणको लागि मैले मान्छे बोलाउँदैछु। त्यसले गर्दाखेरि हरेक ठाउँमा एउटा सहकार्य गरेर जानुपर्छ। अबको राजनीति भनेको कस्तो हो भने पार्टीभन्दा माथि, जातिभन्दा माथि र साथीभन्दा माथि, यो तीनवटा कुराले राजनीति बिगारेको छ। यो तीनवटा कुराभन्दा माथि हामी उठ्यौँ भने एकदम।
यो खतरा हो राजनीतिमा, यो खतरा हो, यो तिनवटै कुरा खतरा हो।
अब हिजोसम्म तपाईँको जनप्रतिनिधि म कङ्ग्रेसबाट लडेँ, एमालेबाट जनकजी लड्नुभयो। हिजोसम्म कङ्ग्रेस र एमाले लडाइँ भयो, लडियो, प्रतिनिधिको रूपमा हामी लड्यौँ। त्यसपछि त्यसकारण अब पार्टी सिद्धियो जनकजीको लागि, मेरो लागि मैले जिते भए कङ्ग्रेस मेरो सिद्धिन्थ्यो। त्यसकारण जनकजी अब चाहिँ नगरको तपाईँको चाहिँ मेयर हुनुहुन्छ, सबैको मेयर हो।
सबैको मेयर
अब मेरो पनि मेयर हो, उहाँ एमालेको पनि मेयर हो, काङ्ग्रेसको पनि मेयर हो, आम पब्लिकको मेयर हो। अर्को कुरा चाहिँ उहाँलाई चाहिँ जातिको कुरा आउँछ। जाति उहाँ बाहुन हुनुहुन्थ्यो, म नेवार थिएँ। उहाँ चाहिँ अब त्यो जाति पनि राख्न पाउनु भएन उहाँले। उहाँ सबैको मेयर हो, दलितको पनि मेयर हो, नेवारको पनि मेयर हो, बाहुनको पनि हो, क्षेत्रीको पनि हो, जसको पनि उहाँ चाहिँ मेयर हो। त्यसकारण उहाँ चाहिँ त्यो जातिभन्दा माथि हुनु पऱ्यो। अर्को साथीभन्दा माथि हुनु पऱ्यो। उहाँलाई चुनावमा कुन कुन साथीले कसरी सहयोग गरे, कसैले आर्थिक सहयोग गरे, कसैले चुनावमा चाहिँ हिँडेर सहयोग गरे।
भौतिक सहयोग गरे
अब उहाँले मलाई यो फलानले मलाई सहयोग गरेको थियो, फलानले मलाई असहयोग गरेको भनेर अरू साथीहरूलाई सिद्धाउने र आफ्नै साथीलाई मात्र अँगाल्ने हो भने त्यति बेला चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ अर्को रूप लिन सफल हुन गाह्रो हुन्छ।
सफल हुन गाह्रो पर्छ
त्यसले गर्दाखेरि सफल मेयर बन्नु भनेको जनकजीलाई मैले सफल मेयरको शुभकामना दिन चाहन्छु। जनकजी सफल मेयर बन्नु भनेको हामी बागलुङ नगरवासीहरू सफल हुनु र बागलुङ नगरवासीको भविष्य उज्जवल हुनु। त्यसकारण मैले चाहिँ आज मेरो भिजनलाई पनि तपाईँले सेयर गर्नुहोस् न, त्यो कुराको चाहिँ मैले परिकल्पना गर्छु, त्यो म चाहन्छु। त्यसले गर्दाखेरि हामीले धेरै कुराहरू सम्भावना बोकेका छौँ। सम्भावनाका साथसाथै धेरै किसिमका चुनौतीहरू छन्, होइन?
होइन। तपाईँले जस्तै मतगणना हुँदा हुँदै अन्तिम समयमै गएर पहिलो पटक भन्नुभएको थियो होइन, खादा ओढाएर सम्भवतः पहिलो पटक नै जाति साथीमाथि रहनुहोस् भनेर त्यति बेलै शुभकामना दिनु।
एकदम मैले पार्टीभन्दा माथि एकदम मैले त्यो शुभकामना व्यक्त।
बसन्तजी, हामी अन्त्यमा छौँ। अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शक, धौलागिरी टेलिभिजन हेरेर बस्ने दर्शक धौलागिरी वासीलाई के भन्नुहुन्छ?
म सम्पूर्ण चाहिँ यो टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने हामी हिजोसम्म निर्वाचनमा थियौँ र निर्वाचनको क्रममा हुँदै गर्दाखेरि मैले चाहिँ धेरैको घर दैलोमा गएर भोट माग्ने अवसर त पाएन र पनि मलाई चाहिँ मेरो कतिपय चाहिँ यस्तै मिडिया मार्फत मेरो शुभचिन्तक भएर मेरो नाम सुनेर कतिपय पार्टीको नाममा, कतिपय साथीको नाममा, कतिपय जातिको नाममा, कतिपय व्यक्तिको नाममा मलाई चाहिँ चिन्नुहुने सबै महानुभावहरूले मलाई चाहिँ मेरो पक्षमा मतदान गर्नुभयो। यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र यहाँहरूको जुन किसिमको माया स्नेह छ, आशीर्वाद छ, त्यो आशीर्वाद भोलिका दिनहरूमा पनि अवश्य पनि रहन्छ भन्ने मलाई विश्वास लाग्छ, मैले लिएको छु। र तपाईँहरूले चाहिँ जुन सोचिराख्नु भएको होला आज बसन्त कुमार श्रेष्ठ निर्वाचन हार्यो भन्ने चाहिँ जुन किसिमको चाहिँ सोच बनाउनु भएको छ, सानो मन गराउनु भयो होला, त्यसलाई चाहिँ तपाईँहरूले म हारेको छैन, म हराएको छैन, म हारेको छैन, यो कुरालाई तपाईँहरूले चाहिँ लिनुहोला र एउटा उच्च मनोबलका साथ आत्मविश्वासका साथ अगाडि बढ्नको लागि पनि म यहाँहरू सबैलाई, म शुभचिन्तकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र चाहिँ म चाहिँ अन्तमा बागलुङ नगरपालिकामा चाहिँ विजयी हुनुभएका सम्पूर्ण प्रमुख, उपप्रमुख, वार्ड अध्यक्ष, नससहरू सबैलाई मैले चाहिँ अग्रिम बधाई शुभकामना दिन चाहन्छु। उहाँहरूको कार्यकालको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र आज गणतन्त्र दिवसको दिनमा आज चाहिँ जुन किसिमले मलाई चाहिँ यो अन्तर्वार्ता लिनुभएको छ, यो गणतन्त्र आज चाहिँ जुन किसिमले नेपालमा स्थापित होस्, यो दीर्घकालीन रूपमा स्थापित होस् र यो गणतन्त्रले मुलुकलाई एउटा चाहिँ नयाँ परिवर्तनको रूपमा आज चाहिँ स्थानीय निर्वाचन भइसकेपछि अब चाहिँ संविधान पनि लागू हुने क्रममा छ। त्यसमा चाहिँ अब चाहिँ सबै नेपालीहरूले एउटा सुख शान्ति समृद्धि र चाहिँ विशेष गरेर चाहिँ यो धौलागिरी अञ्चल एउटा चाहिँ इन्डिपेन्डेन्ट धौलागिरी, त्यसै गरी बागलुङ जिल्ला इन्डिपेन्डेन्ट बागलुङ एउटा चाहिँ समृद्ध बागलुङको रूपमा स्थापित हुन सकोस्, यही शुभकामना म दिन चाहन्छु।
समय र संवादको लागि धन्यवाद बसन्तजी।
धन्यवाद प्रकाशजी।
आदरणीय दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी गणतन्त्र दिवससँग जोडिएर र समसामयिक राजनीतिक र यो पछाडिको चुनावी माहौलसँग जोडिएर कुराकानी गरेका थियौँ। युवा नेता, नेपाली काङ्ग्रेसका युवा नेता बसन्त कुमार श्रेष्ठसँग अर्को साता अर्को व्यक्तित्वसँग हामीले कुराकानी गर्नेछौँ। सत्य तथ्य र स्थानीय खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।